उडी जाने हो कि कतै तिमी र म, हराई जाने हो कि कतै बादलुमा। यो कहानी र कथा, यो शब्दको वर्णन सबै छोडी हामी जाने हो कि कतै टाढा। तिमीलाई शब्दमा राखी अनि सुरमा सजाई प्यारो गीत बनाई गाउन चाहन्छु। तिमीलाई छातीमा राखी अनि आकाशमाथि तिलस्मी पङ्ख लगाई लैजाउँ म तिमीलाई।
Hello everyone, welcome back to another video. So पक्कै पनि तपाईँले गीत थाहा पाइहाल्नु होला है, मैले गाइसकेको छु सुरुमै। र गीतको नाम रहेको छ उडी जाने हो कि कतै, सिङ्गर बाई हेमन्त राणा। सो आजको यस ट्युटोरियल भिडियोमा चाहिँ म तपाईँलाई सुरुमा शब्द भन्नेछु, त्यसपछि गाउनेछु, अनि गाएपछि कहाँनिर चाहिँ कस्तो छ सबै तपाईँलाई ब्रेक थ्रु गर्दै बताउनेछु है त। ओके, शब्द रहेको छ यस्तो, उडी जाने हो कि कतै तिमी र म। सो म तपाईँलाई अलिअलि यति यति अनि यति यति यो सबै अलिअलि गर्दै तपाईँलाई गाउँदै बताउनेछु है त। सुरुमा यो अनि यो अनि यो यसरी है त। ओके, अब हामी गीत गाउनुतर्फ लागौँ। ओके, शब्द रहेको छ उडी जाने हो कि कतै तिमी र म। यसलाई चाहिँ गाउँदाखेरि चाहिँ यस्तो छ, जहिले पनि गाउनुभन्दा अगाडि है, अनि सास लिनु होला है।
उडी जाने हो कि कतै तिमी र म।
ओके, गीत सुन्यो। अब कस्तो रहेछ भन्दाखेरि यहाँ उडी जाने हो कि कतै, कतैमा अलिकति हमिङ छ है त, यानि कि क्लासिकल छ है त। फेरि सुनौँ,
उडी जाने हो कि कतै
है तिमी र म, तिमी
तिमी र म,
यो चाहिँ नर्मल छ है। सो यहाँ
उडी जाने हो कि कतै, उडी जाने हो कि,
यो जाने होमा अलिकति हल्का हाई छ ल, सुनौ है त।
उडी जाने हो कि,
ठ्याक्कै किमा हल्का रोकिन्छ है।
उडी जाने हो कि कतै
है, कतै कतैमा घुम्छ है। अनि
तिमी र म,
रमा अलिकति कस्तो छ भने हाई छ, तिमी हल्का हाई अनि फेरि हल्का लो, अनि ममा हल्का हाई छ है। कस्तो छ अरे,
तिमी र
हल्का लो,
तिमी र म,
ममा हल्का तपाईँले हमिङ दिनु ल,
तिमी र म, म,
यस्तो छ है। ओके, अब तलमा जाउँ, हराइ जाने हो कि कतै बादलुमा। यसलाई गाउँदा चाहिँ
हराई जाने हो कि कतै बादलुमा।
सुन्नुभयो होला, ठ्याक्कै सेम प्याटर्नको छ है। सो हाई नै छ,
हराई जाने हो कि कतै,
सेम कतैमा के रहेछ भन्दाखेरि हमिङ छ, घुमेको छ है। यो फेरि हाई छ है,
हराई जाने हो कि कतै,
सेम जसरी तिमी र म भने जस्तै
बादलुमा,
मामा के छ, भाइब्रेसन छ है, मतलब घुमाएको छ,
बादलुमा
यस्तो छ। अब तल्लोमा जाउँ, यो कहानी र कथा, यो शब्दको वर्णन, यति गरौँ है त। कस्तो छ अब गीत,
यो कहानी र कथा, यो शब्दको वर्णन
सुन्नुभयो कस्तो रहेछ? कथामा र वर्णनमा हल्का घुमेको रहेछ है। अलिकति बुझ्नलाई सजिलो होस् तपाईँलाई म अलिकति स्लोमा गाइदिन्छु है।
यो कहानी र कथा
यस्तो छ है।
यो शब्दको वर्णन
यस्तो छ है त। सो यो कहानी र कथा तपाईँ हाई चाहिँ हाई छ है, एकदमै हाई पनि छैन।
यो कहानी
कहानीभन्दा अलिकति वातै हल्का तपाईँले हाई गाउनुपर्ने हुन्छ है। सेम यो है, यो तपाईँले उडी जाने, जाने हो कि, अनि हराइ जाने, यो हराइ जाने, अनि यो कहानी पनि सेम छ है त। सो
यो कहानी र कथा,
रलाई हल्का लो, तपाईँ यसरी गाउनुहोस् न।
यो कहानी यो कहानी र यो कहानी र कथा
एकैचोटि आए, भनेपछि यो कहानीमा स्वात्तै माथि लाने हाईमा, अनि फेरि रदेखि कथासम्म पुग्दै अनि कथासम्म था चाहिँ घुमाउने ल। सुन्नु होला है फेरि।
यो कहानी र
अलिकति लो भयो नि,
र कथा कथा, यो कहानी र कथा,
थामा मात्रै घुमेको छ ल।
कथा
सेम छ है, यो पनि सेम छ है। यो शब्द हाई अनि फेरि को लो अनि यो लो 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 लो।
यो शब्दको वर्णन वर्णन
नन वर्णन, वमा घुमाएको छैन, वर्णनमा चाहिँ घुमाएको छ ल। फेरि सुनौँ।
यो शब्दको वर्णन।
सुन्नुभयो है, बुझ्नुभयो होला है। अब हामी तल जाउँ, यहाँदेखि फेरि यहाँसम्म। सबै छोडी हामी जाने हो कि कतै टाढा। यसलाई चाहिँ कसो?
सबै छोडी, सबै छोडी हामी जाने हो कि कतै टाढा।
सरी, हल्का आवाज पुगेन मेरो, अलिकति बसै मिलाएको छैन। सो सबै छोडी हामी, यो चाहिँ अलिकति प्याटर्न फरक छ ल। जाने हो कि कतै टाढा, टाढा पनि अलिक अर्कै टाइपको छ ल। सुन्नुभयो है तपाईँले मैले गाएको। सो यसलाई एकपल्ट फेरि हेरौँ ल, म बिस्तारै भन्छु, I mean अलि स्लोमा भन्छु। सबै छोडी हामी,
सबै छोडी हामी जाने हो कि कतै टाढा।
सो यसमा चाहिँ सबै त्यस्तो खासै छैन है। सबै
छोडी हामी,
छोडीमा चाहिँ घुमेको रहेछ है।
सबै, सबै छोडी हामी।
सो छोडीलाई चाहिँ अलिकति क्लासिकल छ रहेछ।
सबै छोडी हामी, हामी,
अनि
जाने, जाने हो कि, जाने हो कि,
यस्तै होमा घुमाएको रहेछ है होलाई।
जाने हो कि, कि, कि जाने हो कि, जाने हो कि कतै, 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 टाढा, टाढा,
है, सरी, यस्तो टाइपको चाहिँ टाढा, हालाई घुमाएको रहेछ है,
टाढा
है। अब बुझ्नुभयो होला है। सो अब हामी तल जाउँ, योदेखि यहाँसम्म। तिमीलाई सुरमा सजाई प्यारो गीत,
तिमीलाई सुरमा सजाई प्यारो गीत बनाई
है। बुझ्नु होला। यो गीतमा चाहिँ के रहेछ, सुरमा एकदमै हाई रहेछ है, अनि गीत पनि अलिकति हाई नै रहेछ है कम्पेयर टु अदर है।
तिमीलाई सुरमा सजाई प्यारो गीत बनाई,
गीत पनि घुमाएको छ है। यो
तिमीलाई सुर,
सुर पनि घुमाएको रहेछ, हाईमा घुमाएको रहेछ है।
तिमीलाई, तिमीलाई भन्ने अनि सुरमा सजाई।
म अझ मजाले खोलेर गाउन सक्दिनँ, यहाँ अलिकति अरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर। अनि
प्यारो प्यारो गीत, प्यारो गीत बनाई,
यस्तो छ है त। तपाईँले सुन्नु होला अनि अभ्यास गर्नु होला है। सो मैले भनिहालेँ, यो स्वर र गीतमा चाहिँ अलिकति हाई छ है त। अलिक भिडियो अलिकति लामो भइसक्यो, त्यही भएर म अलिक छिटो भन्नेछु है त। अब यहाँदेखि हामी यहाँसम्म जाउँ ल।
गाउन चाहन्छु म पनि छ होला सायद यहाँ हैन। गाउन चाहन्छु म,
म रहेछ यहाँ छुट्टिएछ है। अनि तिमीलाई, ओके, यहाँदेखि तिमीलाई छातीमा राखी अनि आकाशमाथि। ओके, म यति यहाँदेखि चाहिँ यहीँसम्म गाइदिन्छु है त।
गाउन चाहन्छु म तिमीलाई छातीमा राखी अनि आकाशमाथि,
यस्तो छ है त। सो त्यही हो, सबै प्याटर्न सेम सेम छ है, बुझ्नुभयो होला है।
गाउन
यो भयो नि, सिधै गाउन भन्छ ल। यो तिमीलाई
सुरमा सजाई प्यारो गीत बनाई गाउन चाहन्छु म। सो गाउन चाहन्छु म,
यस्तो छ है।
तिमीलाई छातीमा राखी अनि आकाशमाथि,
सेम उस्तै उस्तै छ है। त्यही हो। अब यहाँ चाहिँ के छ भने
गाउन गाउन चाहन्छु म,
यस्तो छ है।
तिमीलाई छाती,
छाती पनि अलिक हाई रहेछ हैन।
गाउन,
यो गाउन चाहिँ अलिकति फरक रहेछ है।
गाउन चाहन्छु म तिमीलाई छातीमा राखी अनि आकाश,
आकाश अलिकति हाई अनि घुमाएको रहेछ है,
आकाशमाथि।
अब तल जाउँ। तिलस्मी पङ्ख लगाई लैजाउँ म तिमीलाई, शब्द यस्तो रहेछ। अब गाउँदाखेरि चाहिँ
तिलस्मी पङ्ख लगाई लैजाउँ म तिमीलाई,
यस्तो टाइपको छ। अलिकति मेरो प्र्याक्टिस पुगेको छैन, यो मैले त्यति सिकेको छैन है त। सो यो सिधै सिधै गाउँदाखेरि चाहिँ
तिलस्मी,
यो अलिकति सुन्दा मजा आउँदैन है यसरी काटेर गाउँदाखेरि। सो
गाउन चाहन्छु म, अब तिमीलाई छातीमा राखी अनि आकाशमाथि तिलस्मी पङ्ख लगाई लैजाउँ म तिमीलाई।
सो तिलस्मी पङ्ख र म, पङ्ख अरे
पङ्ख लगाई, पङ्ख
है, पङ्खमा एकदमै घुमाएको छ।
पङ्ख लगाई
अलिकति तर हाई नोटमा है, अलिकति हाई पिचमा।
तिमीलाई तिमीलाई ए तिलस्मी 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 पङ्ख लगाई, तिलस्मी पङ्ख लगाई लैजाउँ म।
यसरी म चाहिँ अलिकति हाईमा अनि अलिकति क्लियर है,
लैजाउँ म,
अलिकति घुमाएको पनि रहेछ है,
लैजाउँ म,
यस्तो छ। अनि लास्टमा
तिमीलाई,
लाई, लाईलाई घुमाएको छ है, म पनि घुमाएको छ है,
लैजाउँ म
है
तिमीलाई।
Okay, thank you so much. Video एकदमै लामो भइसक्यो है, मैले चाहिँ राम्रोसँग प्र्याक्टिस गरेको छैन, तैपनि के कस्तो हो भनेर चाहिँ अलिकति तपाईँलाई डाउट छ होइन, शब्दहरू बुझ्नु भएको छैन, कहाँ घुमाउने भन्ने चाहिँ थाहा छैन भने
मैले चाहिँ जानेको, मैले बुझेको चाहिँ तपाईँलाई बताउन खोजेँ है। आजको भिडियोलाई चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेट्नेछौँ। भिडियो एकदमै लामो भइसक्यो। सो त्यही हो, keep practicing, keep practice, keep singing है। अनि त्यही हो, अर्को भिडियोमा फेरि भेट्नेछु। तपाईँ चाहिँ जहिले पनि गीत चाहिँ के भन्दाखेरि सुन्नु होला राम्ररी, अनि कहीँ कतै बुझ्नु भएन भने चाहिँ म छँदैछु तपाईँलाई हेल्प गर्नलाई। Okay, thank you so much for watching till the end. र अर्को भिडियोमा फेरि भेट्नेछु है त। Okay, bye.